राजाको पनि छैन भाइ, परमात्मा वीरेन्द्रको पनि छैन भाउ। रक्सी खाएर फेरि ठुलो कुरा गरिहाल्छ फेरि यसले।
रक्सी खाएर होइन दिदी, रियालिटी कुरा हो, कस्तो नबुझेको हो र?
झुक्न त जान्दै जान्दैन के।
के मेरो जिन्दगीमा दिदी एकजना मान्छे टाढा भएको होला, तर छ नि दिदी लाखौँ मान्छे मेरो फ्यान छन् अहिलेसम्म पनि। कति सपोर्ट गरिरहेको छ भित्रभित्र पनि मलाई थाहा छ दिदी।
ओइ अलिअलि झुक्न पनि, ओइ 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 बिन्दासे, झुक्न पनि सिक्न पर्छ के, कहिलेकाहीँ झुक्न पनि सिक्न पर्छ। जतिखेर पनि उद्धर र शिर गराएर हिँड्ने होइन के, झुक्न पनि पर्छ।
पर्छ त्यो हो, पर्छ। कुनै बेलामा झुकेको होइन, झुकेको हो, झुकेको हो मैले।
टिकटकमा सुन्न, तर म एउटा कुरा के भन्छु भने नि बिन्दास, हामीभन्दा त धेरै बुझ्ने पनि छस्, देश खाएर शेष भएको पनि छस्, क्यापेसिटी पनि छ, त हामीभन्दा धेरै पढेको मान्छे पनि छस्, तँलाई हामीले सिकाउनु पर्दैन। टिकटकमा भाले भएर बसेर काम छैन, पोथी भएर बस्नु ठिक छ। यसमा टिकटकमा जोडकी तोड गऱ्यो भने आफू नाङ्गिनु हो। त्यस कारणले गर्दाखेरि यसमा भनेको चाहिँ आफू झुकेर बसेको राम्रो हो के बिन्दासे।
दिदी म पनि सिधै कुरा भन्दैछु, त्यतिखेर होइन आइमे मान्छे भयो होइन दिदी, केटा मान्छे भयो भने भगवान् कसम चाहिँ म चाहिँ रगत छाप्ने गरेर हानिदिन्थेँ मैले होला। किनभने केटी मान्छे भने केटी मान्छे हो होइन, गल्ती नगरे पनि केटी मान्छेको अधिकार अलिक बढी छ, 33% अधिकार दिएको छ, अझ 33% 60% अधिकार दिएको छ महिलालाई, त्यो भएर मात्रै हो दिदी, सिधै कुरा भनिदिन्छु मैले।
अब हामी त महिला अधिकार हो नि त, अनि महिला अधिकार हो नि त कान्छा, त्यही भएर यस्तो कुरामा झुकेको राम्रो हुन्छ भन्छु है बिन्दासे। म तँलाई चाहिँ यही अर्डर गर्छु, जतिसुकै जे गरे टिकटकमा बस खा बरु
दिदी यस्तो हो नि त दिदी, ल ल तपाईँले अब राम्रो कुरा उठाउनु भयो होइन, तपाईँको कुरा मलाई राम्रो लाग्यो होइन, मैले माफी माग्न गएको हो नि, मैले माफी माग्न गएको हो नि, माफी मागेँ नि, अनि त्यो भिडियो भाइरल गराउने के हो? मै हो राजा भनेर त्यो भिडियो पोस्ट गरेको हो कि के हो त? अनि यो कुरा तपाईँले भन्नु के तपाईँले डराएको हो?
होइन, त्यस्तो यस्तो कान्छा यस्तो छोडिदे, त्यो केही फरक परेन। त्यो कुन चाहिँ फेक आइडीले उसले पनि हाले होइन, अरूले पनि हाले नि त, कुन चाहिँले हाले हो, त्यो कुरा माइन्ड गर्न हुन केही छैन।
ल तपाईँ यो पनि नसिकाउनु, ल यो पनि नसिकाउनु ल।
तेरो खुट्टा सुन्न, तेरो खुट्टा तान्नु भनेको तेरो प्रगति हुनु हो, चुप लाएर बस।
त्यो त एक किसिमले हो पनि, एक किसिमले हो पनि मान्छु, त्यो एक किसिमले मान्छु म पनि।
तेरो प्रगति हुनु हो क्या, त्यो खुट्टा तान्नु, त्यो लासै कुदाए पनि आइरहनु तँलाई मतलबै नगर, आइरहनु के त्यो त्यतिर नजा के त, लासै कुदाए पनि तेरो होम कार्यालय पनि।
तर दिदी म एबिसी कसैको नाम लिन्न, एबिसी दिदी कसैको नाम लिन्न, भगवान् कसम होइन, सिधै कुरा भनेर टिकटकमा होइन, मेरो लागि म चाहिँ लाखौँ मान्छे छ होला, अहिले पनि केस हाल्यो भने मैले जित्छु यो केस, मैले जित्छु यो, मैले किनभने म बिन्दास मान्छे हो, तटस्थ बसेको हो दिदी, मैले जित्छु यो केस है, यति बुझ्नु। तर दिदी एउटा तपाईँले भनेको एउटा एक किसिमको पाठ पनि सिकायो मलाई होइन, पाठ पनि सिकायो, म मान्छु त्यो कुरा होइन। तर मैले जुन कुरामा अहिले मैले केस हालेँ, भगवान् कसम आमा कसम, यति बेला मैले आमाको कसम खाएर भन्छु होइन, मैले जित्छु यो केस, त्यति मात्रै हो दिदी। अब आफूले मिलाएर बुझ्नु, मसँग प्राइभेटमा कुरा गरेर आउनु त म खुलस्त भनिदिन्छु अहिले के भइरहेछ, कसरी मैले माफी माग्न गएँ, के भएर माफी माग्न गएँ, मसँग प्रमाण थिएन, त्यति मात्रै हो दिदी। That's it, सक्यो। युट्युबमा पनि आएको छ, हेर्नु होला भिडियो, युट्युब यो भिडियो नि कसैले नहटाऊ है, जे छ यथार्थ त्यो भयो।
ठिक छ, ठिक छ, त्यो केही भएन। अब के गर्नु भन्दा भन छेउमा।
युट्युबरहरू नि तिमीहरू नि मोजी खातेहरू एक दुई पैसामा नबिगन तिमीहरू मोजी यो भिडियो कसैको दबाब लाएर तिमीहरूले भिडियो हटायो भने नि फेरि टिकटकमा आगो बल्छ, फेरि सिधै कुरा भनिदिन्छु। यो भिडियो जे जस्तो छ नि अहिले यथार्थ होस्।
ए होइन, टिकटकमा युट्युबमा त मलाई पनि जान मन छ क्या बिन्दास, मेरो पनि भिडियोहरू उठिरहेछ, म पनि अब मेरो पनि अब यसो दाउ गर्न
तर मैले बोलेको कुराहरू दिदी, मैले बोलेको कुराहरू डिलिट नहोस् युट्युबरहरू, सिधै कुरा मोजी बिन्दालाई तिमीहरू भित्रदेखि माया गर्छौ भने नि जसले मैले बोले अरूको लागि बिनाजीको लाख फलोवर्स भएको मान्छे ठोक्यो भने 150-200 जना मान्छे हुन्छ, भर्खर मेरो हजार मात्रै फलोवरले ठोक्यो भने नि फेरि ओमाई गड यार मान्छे त बुरु ओमाई गड यार 2000 25,000 हुने भने दिदी के हो के हो, कति माया गरेका हुन् क्या बिन्दालाई।
हो यार, हो यार, मलाई पनि त्यस्तै छ यार, मलाई पनि त्यही छ बिन्दास। अहिले यहाँ बहन पर्छ होइन, आमामामामामामा एउटा ठोक्न पर्छ, टा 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 आउँछन्, तर पर्दैन, म ठोक्दिनँ कसैलाई पनि। अरे बिन्दास छ यार, तर जिन्दगी बिन्दास लिएर ठिक छ, ठिक छ, यही जिन्दगी ठिक छ, घर ल्या मजाले खा, लाइभ बस, डोजर देखा, बरु भुँडै सिधी पाले पर यही जिन्दगी ठिक छ कि नगर।
ए दिदी, ए दिदी मेरो बुढी यहीँ छ नि, म के लुकेर कुरा मेरो बुढी यहीँ छ नि, मेरो बुढी यहीँ छ नि, एभ्री छ।
बुढा बुढी बरु खायो क्या, अब बुढी पनि यसो खानी लाऊ, अब बुढाबुढी बरु मिलाएर ठोडा गर त्यहीँ ए पिट बुढा पिट त्यहीँ बस्ने त्यहीँ गीत होला, त्यस्तो गर के जिन्दगी सधैँ छ अरूसँग खाने होइन क्या, आफू आफू नङ्गिनु हो कि।
खाँदैन दिदी, बुढीले मलाई कति भनेको कमी गरेँ। मेरो बुढी भनेको भगवान् कसम होइन, नेपालमा होइन अरूले त सबै देउता भन्छ, मैले पनि देउता मानिसकेँ यसलाई कसम। यसले यति कन्भिन्स गरेँ बुढी तैँले जति खा म वाइन खान्छस् कि तैँले मैले ए यहीँ छ बुढी सोध्नु होइन, 20,000को वाइन खान्छ भने आज यो नयाँ वर्ष हो खा भनेको उसले नखाने भन्यो। अनि एउटा ड्यु लिएर आइदिएको मैले, अरू त्योभन्दा उसले खाएन। खसीको मासु लिएर आएको थिएँ होइन, अनि यहाँ खाना खाइसकेँ मैले, अनि उसले त ड्यु भन्दा खाइन कि अरू केही पनि चाहिँदैन, ड्यु भए पुग्छ भने कि यति ज्ञानी बुढी यो।
हो नि, यस्तो बुढी हुँदा हुँदा दुनियाँको चाक सुन्दै नहिँ मर। अनि पिठे खान्छ, अनि त्यस पछाडि चाहिँ अनि त्यसपछि बेचे त मात्रै घरै बस, घरैको सुम मर।
यस्तो हो दिदी, यो बुढीले त जति लात हाने पनि जति कुटे पनि यो मेरो भगवान् हो कसम भनेको। यति बेला भइरहेको छ भगवान्। यिनीहरूको यो अर्को बेबी भनेको इन्टरटेनमेन्टको लागि मात्रै हो दिदी, टाइम पास हो होइन। आफ्नो उसको त आमा भने पनि बाबा भने पनि साथी भने पनि एज लाइक हस्बेन्ड हो यार, बुढा हो यार। त्यो कहिले पनि त्यो कुरामा कहिले चुक्नु हुँदैन दिदी। सेकेन्ड प्रायोरिटी भने उसले खुसी, उसलाई मैले खुसी बनाएर उसले मलाई खुसी बनाएर भनेको एक्स्ट्रा भनेको त चल्न सकिन्छ, जता पनि चल्नु सकिन्छ, छोरा मान्छेको जिन्दगी हो होइन, त्यति मात्रै हो। तर बुढी दिदी आमा कसम ढाँटेको होइन, मेरो अहिले तपाईँलाई हुन त अहिले मैले खाएर गफ बढी गफ दियो भन्ला होइन, मैले कति बेला बुढी छोर म गर्छु बिन्दा जति पनि तेरो लागि कति चाहिन्छ भने मान्छे ब्याङ्क सो पनि गरेको छ दिदी। तर मैले मेरो बुढीलाई कहिले धोका दिन चाहन्न दिदी, यो मेरो देउता नै हो, भगवान् हो, बुढी मात्रै नभएको नि भगवानै हो, त्यति मात्रै हो।
हो नि, हो। यस्तो बुढी नछोड यार, दुःख पाउँछस् यार तैँले पनि यार, यस्तो नगर पाप लाउँछ भाइ। है हनुमानजी।
हो नि, हो नि दिदी, सही हो दिदी। म यस्तो हो कि दिदी, खाए पनि बेठीको मान्छे होइन कि कसैको चलायो मेरो कुरा धेरै गरिरह्यो भने अनि टेम्पर हाई हुन्छ खाएको बेलामा, त्यही भएर भडास पोखिदिने हो कि मैले। तर मेरो लामो इख हुँदैन दिदी, तपाईँ मेरो होइन मलाई मार्ने शत्रु भए पनि मलाई होइन छेर्की मात्रै हो दिदी, मेरो त्यो इख बिख केही छैन क्या दिदी। उयो मेरो हनुमानजी, हनुमानजी बोल्नुहोस्, एकदम गुड अर्ग्यानिक मान्छे हो हनुमानजी भन्यो भने फेरि।
हो नि त नि। हो।
रियल आइडीमा आउनु पनि बुढा तपाईँ फेक आइडीमा आएछन्
हो त नि, तर हाम्रो त आफन्त पर्नुहुन्छ भाइ उहाँ त।
हो र?
अनि हाम्रो त आफन्त पर्नुहुन्छ, यहीँ हो नि, पोखरा हो नि।
तर भगवान् कसम यार हनुमानजी जस्तो गुड मान्छे त मलाई छन् छन त होइन, वान अफ the best मान्छे हो यिनी पनि, कसम भनेको।
हो नि।
म धेरै पहिलादेखि चिनेको मान्छे हो, आजसम्म कसैले नराम्रो बोलेको पनि छैन, गाली गरेको पनि छैन होइन। म जस्तो बिन्दास पारेको मान्छे हो, तर बिन्दासमा चाहिँ अलिक धेरै फरक छ फेरि, उहाँको बिन्दास र मेरो बिन्दास फेरि अलिक फरक छ। तर गुड मान्छे भन्छु मैले तपाईँलाई कसम, टिकटकमा हनुमानजी नमस्ते भन्छु म, मैले रेस्पेक्ट गर्नुपर्ने मान्छे ब्रदर।